तपाईँहरूको बीचमा प्रार्थना सम्बन्धी वचन लिएर आएको छु। मलाई यो प्रार्थना सम्बन्धी वचन चाहिँ धेरैचोटि मैले बाँडिसकेँ है, धेरैचोटि नै मलाई यो प्रार्थना सम्बन्धी वचनहरू चाहिँ मलाई धेरै मन पर्ने पर्दछ, हैन? किनभने प्रार्थना भनेको चाहिँ हाम्रो एउटा प्राण जस्तो हो है, प्राण आत्मा जस्तो हो, हैन? जब हामीमा चाहिँ आत्मा प्राण हामीमा रहँदैन, हामी रहँदैनौँ यस संसारमा, हैन? त्यस्तै हाम्रो वचन चाहिँ आज प्रार्थना सम्बन्धी मैले लिएर आएको छु। अनि यो वचनमा जानुभन्दा पहिला म तपाईँहरूलाई अलिकति व्याख्या गर्छु, ध्यान दिएर सुन्नुहोला। तपाईँहरूले डिस्टर्ब गर्नुभयो भने फेरि कति कुराहरू हामीले अगुवाईमा आएका हुन्छौँ, अलमल हुन्छ है। अनि म चाहिँ अलिकति तपाईँहरूलाई वचन भन्नुभन्दा पहिला एउटा चिजलाई जोड्नु पर्यो। कतिचोटि हामी प्रभुलाई प्रार्थना गरेर माग्छौँ है, माग्छौँ, धेरैचोटि हामी माग्छौँ र पनि हामीले पाइसकेका हुन्छौँ, होइन? अनि हामीले एकजनाले चाहिँ धेरैचोटि श्रीमान श्रीमतीले उपवास बस्दै अनि प्रार्थना गर्दै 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 प्रार्थना गरे, केही गरे मागे, केही मागेको थिएन, उनीहरूसँग केही पनि थिएन अरे है, केही पनि थिएन अरे। उनीहरूले चाहिँ यो इन्डियातिर अनि विदेशतिर विभिन्न ठाउँमा चाहिँ एउटा लकी ड्र के अरे भर्दा रहेछन् होइन। यहाँ हाम्रो विदेशमा हुनु भाइहरूलाई कतिलाई थाहा होला, विदेशतिर पनि धेरैजना चाहिँ यो लकी ड्रमा फँसेका व्यक्तिहरू छन् होइन। त्यहाँ चाहिँ यति आज 5,000 हाल्यो भने चाहिँ 30,000 पर्छ अरे त्यहाँको पैसा भनेर चाहिँ त्यस्तो कुराहरूमा चाहिँ धेरैजना फसिरहेको हुन्छ। अनि उनीहरूले पनि त्यो इन्डियामा बस्ने एकजना प्रभुका जनहरू उनीहरू चाहिँ धेरै गरिब थिए अरे। अनि उनीहरूले चाहिँ त्यो के अरे लकी ड्रमा भरिरहेका थिए अरे है चिट्ठा। अनि प्रार्थना गरेर प्रभु हामीलाई घर चाहियो, हामीलाई गाडी चाहियो, विभिन्न चिजहरू चाहियो, आज हामी किन यस्तो बालमा बस्ने भनेर धेरै प्रार्थना गरेर उनीहरू रुई रुई मागिरहेका थिए। साँच्चै अचानक एक दिन चाहिँ उनीहरूको त्यो लकी ड्र चाहिँ परेछ अरे, उनीहरूको एकजना छोरीलाई चाहिँ परेछ अरे है। अनि परिसकेपछि उनीहरूले चाहिँ प्रभुलाई एकदमै धन्यवाद दिएछन्। अनि धन्यवाद दिइसकेपछि अनि धेरै कुराहरू उनीहरूले पाए, घर पनि पाए, गाडी पनि पाए, अरू बिजनेस पनि, ठुलो बिजनेस गर्न पनि उनीहरूले पाए। अनि त्यो पछि चाहिँ उनीहरूले प्रार्थना गर्न छोडेछन् अरे। हेर्नुहोस् है, आज हाम्रो जीवन पनि यहाँ मेल खाइरहेको छ। हेर्नुहोस्, उनीहरूले सबै कुरा पाए अनि प्रार्थना गर्न छोडेछ त्यो परिवारले। अनि श्रीमतीले एक दिन भनेछ, बुढा हामी त कति प्रार्थना गर्थ्यौँ, तर आज हामी प्रार्थना गर्दैनौँ त, किन भनेर भन्दाखेरि अब के को लागि प्रार्थना गर्ने, पहिले पो केही थिएन र माग्नुको लागि हामीले प्रार्थना गर्ने, अब के को लागि प्रार्थना गर्ने, होइन नगर्दा हुन्छ भनेर चाहिँ प्रार्थना गर्न उनीहरू छोडेछन् अरे है। अनि छोडिसकेपछि उनीहरूको गाडीहरू दुई तिनवटा थियो अरे, पसलहरू थियो अरे। अनि त्यो गाडीहरू कतिवटा चाहिँ घरको लोन के अरे घर राखेर गाडीहरू किनेका थिए अरे। अनि त्यो सबै कुराहरू चाहिँ अब त्यो व्यापारहरू पनि लस हुँदै गयो अरे है। लस हुँदै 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 गइसकेपछि त्यो घर पनि उनीहरूको सिक्यो अरे, ब्याङ्कले तान्यो अरे, गाडीहरू पनि सबै तान्यो अरे। अनि साँच्चै उनीहरू चाहिँ पहिलेकै अवस्थामा पुगे अरे। हेर्नुहोस्, आज हामी पनि हामी प्रभुलाई कतिचोटि हामी माग्छौँ अनि हामीले प्रभुलाई सबै कुरा दिइसकेपछि हामी भुल्छौँ परमेश्वरलाई है, भुल्छौँ। आज त्यो कुराहरूबाट त्यो सबै कुरा चाहिँ अनि मलाई लाग्छ वचनमा हामीले धेरै ठाउँमा पढ्छौँ, परमेश्वरले हामीलाई आशिष पनि दिनुहुन्छ, तर उहाँले चाहिँ त्यो आशिषमा हामी उहाँको आज्ञाकारी भएन भने त्यो कुराहरू चाहिँ उहाँले फेरि अपस होइन, उहाँले चाहिँ फेरि त्यो कुराहरू सबै कुराहरू चाहिँ उहाँले नै फेरि लानुहुन्छ अनि हामीलाई पहिलेकै अवस्थामा फेरि गरिबीको अवस्थामा उहाँले पुर्याउनुहुन्छ होइन। त्यो चाहिँ दुष्टबाट आउँदछ। हेर्नुहोस् है, दुष्टबाट परमेश्वरले चाहिँ आज हामीलाई आशिष दिनुहुन्छ, तर हामी आज्ञाकारी भएन भने चाहिँ त्यो सबै कुराहरू चाहिँ हामीबाट तोडिन्छ होइन। अनि त्यो परिवार चाहिँ आज पहिलेकै अवस्थामा पुगेछ अरे है। अनि मैले अस्ति पूर्व जाँदाखेरि यो कुराहरू सुनेको थिएँ, एकजना पास्टर बुवाले भन्नुभएको थियो, साँच्चै नै आज हामी पनि कतै त्यो कुरामा हामी चुक्ने व्यक्ति हौँ होइन। हामी संसारमा छौँ अनि हामी कतिचोटि हामी प्रभुलाई धन्यवाद दिँदैनौँ है, धन्यवाद दिँदैनौँ। अनि आउनुहोस् अब हामी प्रार्थनामै हामी वचनमा जानेछौँ। भजन सङ्ग्रह 95को 6 पदलाई हामी हेरौँ। तपाईँहरूको बिचमा मैले भजन सङ्ग्रहको पुस्तकबाट लिएर आएको छु। भजन सङ्ग्रह 95।
भयो भने तपाईँहरूले पढिदिन सक्नुहुन्छ।
आफ्नो परमप्रभुको निम्ति हामी आनन्दले गाउँ, हाम्रो उद्धारको चट्टानहरू कहाँ तर्कको स्वरले कराऊ। कति
95, भजन सङ्ग्रह 95को हामी 6 पदलाई मात्रै हेरौँ। मैले हजुर
सरी, मैले एकदेखि पढाइदिएँ।
ए
आओ दण्डवत गरौँ र निहुरौँ, हाम्रो सृष्टिकर्ता परमेश्वरकै सामु घुँडा टेकौँ।
हेर्नु त, यहाँनिर भजन सङ्ग्रह 95 भनिन्छ, आओ दण्डवत गरौँ र निहुरौँ, हाम्रा सृष्टिकर्ता परमेश्वरको सामुन्ने घुँडा टेकौँ है। आज हामी कुनै व्यक्तिसँग, कुनै मूर्तिहरूसँग चाहिँ घुँडा टेक्नु पर्दैन रहेछ। कोसँग टेक्नु पर्दो रहेछ? परमेश्वरसँग, उहाँसँग आज हामीले पुकार्नु पर्छ। हेर्नुहोस्, आज कतिजनाहरू चाहिँ आफ्नो मालिकको घुँडा टेक्छन् होइन, उसलाई जो जो गर्छ, तर त्यो होइन। प्रिय मण्डली, आज हामीले चाहिँ यहाँनिर परमेश्वरले भन्नुभयो जस्तो चाहिँ आओ दण्डवत गरौँ र निहुरौँ, हाम्रा सृष्टिकर्ता परमेश्वरको सामुन्ने घुँडा टेकौँ। हाम्रो सृष्टिकर्ता परमेश्वरको सामुन्ने हामीले घुँडा टेकेर उहाँमा हामी रहेर अनि हामीले गरेका भुल गल्ती अपराधहरूलाई क्षमा मागेर अनि हामीले पश्चाताप गरेर अनि त्यो पछि चाहिँ प्रभुलाई हामीले माग्नु पर्दछ है। कतिचोटि हामीले माग्छौँ, त्यत्तिकै माग्छौँ, मैले गल्ती गरेको छैन प्रभु, मलाई यस्तो चाहियो उस्तो चाहियो भन्छौँ, तर हामीले केही पनि पाउँदैन। उहाँले चाहिँ हेर्नुभएको छ प्रिय मण्डली। अनि प्रार्थना मानिसको लागि आत्मा र परमेश्वरसितको कुराकानी हो है। प्रार्थना चाहिँ मानिसको आत्माले अनि परमेश्वरसित कुराकानी गर्ने। हामी आज साथीभाइ एकअर्काले भेट्यौँ भने कति कुराकानी गर्छौँ है। कतिजना बुढाबुढी त रातभरि पनि कुरा गर्छन्। मैले कतिचोटि देख्छु खुस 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 है, कति ठाउँमा म जाँदाखेरि। तर किनभने हो कुराकानी, त्यस्तै कुराकानी चाहिँ आज हाम्रो परमेश्वरसित हामीले गर्नु पर्दो रहेछ। आमेन। आज हामी साथीभाइहरू भेट्यौँ भने कति पहिले पहिलेका पुराना कुराहरू आउँछन् भने हाम्रो परमेश्वरसित पनि हामीले प्रार्थना गर्नु भनेको चाहिँ उहाँमा कुराकानी गर्नु, उहाँमा भन्नु। कतिजना भन्नुहुन्छ नि मलाई प्रार्थनै गर्न आउँदैन, तपाईँलाई गफ गर्न चाहिँ आउँछ नि धेरै, प्रार्थना गर्न नआउने होला होइन त्यो। तर प्रार्थना गर्नु भनेको चाहिँ हाम्रो परमेश्वरसँग कुराकानी गर्नु हो है। अनि यहाँनिर अर्को भन्छ, प्रार्थनामा कमसे कम हामीले प्रार्थना गर्दाखेरि निम्नलिखित चारवटा कुराहरूलाई ध्यान दिनुपर्दछ। हेर्नुहोस्, चारवटा कुराहरूमा चाहिँ हामी रहनु पर्दछ। आज एउटा कुरा चाहिँ मैले तपाईँहरूलाई लिएर आएछु, आराधना। आराधना है, हामी कतिचोटि हामी आराधना गर्दछौँ होइन, आराधना गर्दछौँ, प्रभु म धन्यवाद प्रशंसा महिमा चढाउँदछौँ। तर हामी आराधना भनेको चाहिँ प्रभुलाई धन्यवाद दिने कुराहरू हो। हेर्नुहोस्, त्यहाँ तपाईँ आराधनामा माग्नु पर्दैन, तपाईँले माग्नु हुँदैन। त्यहाँ चाहिँ हरेक कुरामा धन्यवाद, प्रशंसा, महिमा, स्तुति, आराधना उहाँलाई चढाउने कुराहरू हो। अनि प्रभुलाई हामी कतिचोटि चाहिँ प्रभुलाई हाम्रो घरानाको लागि धन्यवाद दिनुपर्दछ, हाम्रो परिवारको लागि धन्यवाद दिनुपर्दछ है। अनि कतिजना तपाईँहरू यहाँ आराधना गर्दाखेरि मैले कतिचोटि यहाँ अगाडिबाट मैले हेर्छु, तपाईँहरू कतिजनाको मुख खोलेको मैले देख्दिनँ। त्यो होइन प्रिय मण्डली, तपाईँले अरू बेला आफ्नो साथीहरूसँग, अरू आफन्तहरूसँग कुराकानी गर्दाखेरि तपाईँले कुराकानी गरे जस्तै गरेर आँखा चिम्लेर चाहिँ प्रभुलाई धन्यवाद दिने, परमेश्वरलाई आराधना चाहिँ हामीले त्यसरी चढाउनु पर्दछ। हेर्नुहोस्, प्रार्थना पनि हामीले त्यही तरिकाले गर्नुपर्दछ। आज तपाईँमा कति कुराको खाँचो होला, कति कुराको अभाव होला, तर तपाईँले पहिले चाहिँ प्रार्थना गर्नुपर्दछ। हाम्रो सृष्टिकर्ता परमेश्वरलाई तपाईँले भन्नुपर्दछ। अनि मात्रै तपाईँलाई ती मानिसहरूको हृदयलाई प्रभुले देखाउनुहुन्छ। जा छोरा, फलाना व्यक्तिलाई चाहिँ तैँले गएर भन है, तैँले पाउनेछस् भनेर होइन। त्यो कुरा हामीलाई झन् आउँदछ। अनि आउनुहोस्, अब म फेरि अर्को वचनमा जानेछु। हामी वचन फेरि भजन सङ्ग्रहकै पुस्तकलाई हामीले हेरौँ। भजन सङ्ग्रह पुस्तकमा धेरै ठाउँमा प्रार्थना सम्बन्धी लेखिएको छ। भजन सङ्ग्रह 32:5 पदलाई म लिनेछु, 32:5लाई। अनि म अरू अरू खण्डमा पनि म जानेछु। दिदीबहिनीहरूबाट पाउनुभयो भने पढिदिनु होला 32:5।
तब मैले आफ्नो पाप तपाईँको सामुन्ने स्वीकार गरेँ र मेरो अधर्म मैले लुकाइन।
मैले भने, म आफ्ना अपराध परमप्रभुको सामुन्ने स्वीकार गर्नेछु र तपाईँले मेरो पापको दोष क्षमा गर्नुभयो।
आमेन। यहाँनिर हेर्नु त, तब मैले आफ्नो पाप तपाईँको सामुन्ने स्वीकार गरेँ। हेर्नुहोस्, हाम्रो पाप चाहिँ आज परमेश्वरको सामुन्ने, उहाँको सामुन्ने हामीले स्वीकार गर्नुपर्दछ है। अहिले मैले कतिजना भन्छौँ, कतिजनाले यहाँ तपाईँहरू कतिजना हुनुहुन्छ होला होइन, कतिजना हामी पहिले व्यक्तिहरू हामी चाहिँ कतिचोटि हामी गल्ती गरेर आउँछौँ। अनि कसैले ए तिमीले यस्तो कुरा खायौ नि नानी भनेर भन्यो, कहाँ खायो तिमीले देख्यौ भनेर हामी चाहिँ एक्कासी उसलाई आइलाग्छौँ। तर हेर्नुहोस्, आज त्यो आफ्नो गल्तीहरू, आफ्नो अपराधहरू चाहिँ स्वीकार्नु चाहिँ ठुलो कुरा हो। आज है मैले देखिनँ मैले पाप गरेको, तर मलाई कुनै व्यक्तिले चाहिँ तपाईँले यस्तो कुरा चाहिँ गलत गर्नुभएको छ भनेर भन्नुभयो भने हामीले स्वीकार्नु पर्दछ आफूले गरेको हो भने। हेर्नुहोस्, स्वीकार्नु पर्दछ। हामी उनीहरूको अगाडि हो मैले पाप गरेकै थिएँ, मैले गलत काम गरेकै थिएँ भनेर हामीले स्वीकार्नु पर्दछ। हेर्नुहोस्, यहाँनिर भजन सङ्ग्रह 32:5 चाहिँ तपाईँले गरेका पापहरू कोही व्यक्तिले नदेखे तापनि प्रभुको सामुन्ने तपाईँ स्वीकार्नुहोस् है। परमेश्वरको सामुन्ने चाहिँ तपाईँ स्वीकार्नुहोस् आफ्नो गलत बानीहरूलाई, गलत आचरणहरूलाई। कतिजनाहरू म देख्छु चर्च आएर पनि व्यभिचार, नराम्रो कुराहरू खाने होइन, तर आज तपाईँले त्यो कसैसँग लुकाउनु पर्दैन, प्रभुलाई लुकाउनुहोस्, प्रभुलाई भन्नुहोस्, प्रभु आज मैले यस्तो कुराहरू गर्दैछु म भनेर उहाँमा स्वीकार्नुहोस्। यहाँ फेरि पनि म 5लाई पढेर दोहोऱ्याउने छु। तब मैले आफ्नो पाप तपाईँको सामुन्ने स्वीकार गरेँ र मेरो अधर्म मैले लुकाइनँ। हेर्नुहोस्, मेरो अधर्म चाहिँ मैले लुकाइनँ। आज मानिससँग लुकाएर के भयो त? प्रभुसँग चाहिँ नलुकाउनुहोस् है, उहाँमा स्वीकार्नुहोस् आफ्नो अपराधहरू, आफ्नो पापहरू स्वीकार्नुहोस्, अनि मात्रै तपाईँको जीवनमा आशिष आउँदछ। हेर्नुहोस्, अनि अर्को भनेको छ, दोस्रो खण्डलाई मैले लिएँ, मैले भने म आफ्नो अपराध परमप्रभुको सामुन्ने स्वीकार गर्नेछु। हेर्नुहोस्, म आफ्नो अपराध, तपाईँले आफ्नो श्रीमतीलाई स्वीकार्नु पर्दैन, तपाईँको अपराधहरू श्रीमतीले पनि श्रीमानलाई स्वीकार्नु पर्दैन, तर परमप्रभुलाई स्वीकार्नुहोस्, परमप्रभुलाई चाहिँ भन्नुहोस् है, प्रभु आज मेरो श्रीमतीदेखि लुकाएर मैले यो गलत काम गर्दैछु, तपाईँले मलाई क्षमा गर्नुहोस् होइन। श्रीमतीहरूले पनि, अरूहरूले पनि तपाईँले भन्नुहोस्, हाम्रो छोराछोरीहरूले पनि मेरो बाबा मम्मीबाट मैले लुकाएर यो काम गर्दैछु, प्रभु म तपाईँको सामुन्ने आएर म स्वीकार्दछु, यो भन्नुहोस्। कतिचोटि हामी चाहिँ झुट कुराहरू बोल्छौँ, झुट कुराहरू आफ्नै श्रीमान श्रीमतीप्रति लुकाएर बोल्छौँ, मेरो श्रीमतीले मार्छ, मेरो श्रीमानले मार्छ होइन, त्यो कुराहरू। तर हो, आज हामी कतिचोटि हाम्रो बाध्यताले पनि हामीले लुकाउनु पर्दछ, परिस्थितिले पनि हामीले त्यो गर्नु पर्दछ है। तर पनि एकजना स्त्रीले चाहिँ आफ्नो श्रीमान चाहिँ धेरै जाँड खान्थ्यो अरे। हेर्नुहोस् है, म तपाईँलाई अलिकति जोड्न थालेँ। एकजना स्त्री चाहिँ आफ्नो श्रीमान धेरै जाँड खान्थ्यो अरे, अनि उसले चाहिँ अलिअलि भएको पैसाहरू जहिले पनि श्रीमानबाट लुकाउँथ्यो अरे। हो, त्यो चाहिँ उसको बाध्यता हो, उसको परिवारको बाध्यता हो। किनभने श्रीमानले जाँड खाँदाखेरि त सबै लगिजान्छ, भोलि के खाने, भोलि नानीहरूलाई के गर्ने, त्यो चाहिँ एउटा बुद्धिमानी स्त्रीको लक्ष्य हो है। अनि उसले चाहिँ भन्थ्यो अरे, जहिले पनि अनि श्रीमानले भन्थ्यो मैले यत्रो पैसा दिन्छु र पनि कहाँ हाल्छ के गर्छ भनेर, तर उसले चाहिँ असल ठाउँमा रोपेको रहेछ अरे है, असल ठाउँमा रोपेको रहेछ अरे त्यो कुराहरू। अनि त्यो रुपियाँ पैसा उसले असल ठाउँमा रोपेर चाहिँ एक दिन उसले चाहिँ फल पाएछ अरे। छोराले छोरीले अनि राम्रो पढ्ने भन्दाखेरि चाहिँ अब पैसा छैन, बाउको हालत चाहिँ छ, के गर्ने भन्दाखेरि चाहिँ त्यो ठाउँमा लुकाएको पैसा चाहिँ ल्याएर आफ्नो छोरालाई तेरो बाउबाट मैले लुकाएर राखेको थिएँ, हेर अब तिमी चाहिँ यही पैसाले पढ भन्दाखेरि कति धनी धनीका व्यक्तिहरूले पढ्न नसकेका कुरा चाहिँ त्यो एउटा गरिब परिवारले चाहिँ त्यो बच्चाले पढेर अनि त्यो बच्चाले चाहिँ पहिला अनि ठुलो भइसकेपछि त्यो शिक्षा दिँदाखेरि उसले चाहिँ अनि भन्थ्यो अरे, मेरो मम्मीले चाहिँ यसरी आफ्नो बाबाबाट लुकाएर लिएको कुराले चाहिँ म पढेर यहाँ पुगेको हो भनेर होइन।
आज हामी कतिचोटि हामी स्त्रीहरूले यो कुराहरू जान्नु पर्दछ प्रियमण्डली। हामीले कतिचोटि हामीले चाहिँ आफ्नो परिस्थितिहरूलाई लिनु पर्दछ, हामी बुद्धिमानी हुनुपर्दछ। अनि यहाँनिर हामीले यता वचनमा हेऱ्यौँ भने धेरै ठाउँमा छ नि, मरियम र मार्थाको कुराहरू हामीले पढ्न पाउँछौँ, रुथको कुराहरू पढ्न पाउँछौँ। एस्तरको कुराहरू हामीले पढ्यौँ भने चाहिँ त्यहाँनिर एस्तरले चाहिँ धेरै ठाउँमा होइन आफ्नो परिवारको लागि योगदान गरेका कुराहरू, प्रार्थना गरेका कुराहरू हामीले भेट्छौँ होइन। अनि यहाँनिर म तल लास्ट खण्डलाई म लिनेछु। र तपाईँले मेरा पापको दोष क्षमा गर्नुभयो र तपाईँले मेरो पाप, मेरो अधर्महरू चाहिँ तपाईँले लिनुभयो। त्यो पछि मात्रै हामी परिवर्तन हामी हुन्छौँ है, परिवर्तन हुन्छौँ। पाप मानिलिनु चाहिँ, आफ्नो पापलाई मानिलिनु र पश्चाताप गर्नु चाहिँ भजन सङ्ग्रह 32:5 स्पष्ट रूपले लेखिदिएको छ होइन, स्पष्ट रूपले भनेको छ। अनि हामीले त्यो पछि हामीले धन्यवाद दिनुपर्दछ परमेश्वरलाई, हामीले धन्यवाद दिनुपर्दछ। हरेक कुराहरूबाट उहाँलाई धन्यवाद, प्रशंसा, महिमा चढाउनु पर्दछ प्रियमण्डली। अनि यसरी नै नियमित हामीले अर्ज बिन्ती निवेदन बिन्ती परमेश्वरको इच्छा अनुसार हामीले गर्नुपर्दछ है। हाम्रो इच्छामा होइन, उहाँको इच्छामा, उहाँको आत्मामा भएर हामी रहनु पर्दछ प्रियमण्डली। परमेश्वरले वचनमा भन्नुभएको छ नि, जब तिमीहरू ममा रह्यौ भने म तिमीहरूमा रहनेछु। आमेन। आज तपाईँ कतिचोटि प्रभुबाट टाढा हुनुहुन्छ होला, टाढा हुनुहुन्छ होला। आज यहाँ भनौँ न, म एकछिन यहाँ हाम्रो के अरे अमृत भाइले, अमृत भाइ चाहिँ धेरै पछि हामीमा आउनुहुन्छ, वास्ता गर्नुहुन्छ, फिक्री गर्नुहुन्छ भने उहाँप्रति हाम्रो माया हुन्छ, हो कि होइन भन्नु त? तर हाम्रो प्रभुजी चाहिँ कहिल्यै आउनुहुन्न अरे, कहिल्यै फोन पनि गर्नुहुन्न, तर उहाँप्रति हाम्रो माया सेलाएर जान्छ। हो, मैले यो उदाहरण कसरी दिँदैछु भने प्रभुले पनि तपाईँलाई यही भन्नुहुन्छ, आज प्रभुप्रति तपाईँ कतिको मायामा हुनुहुन्छ, उहाँमा तपाईँ कतिको आदर हुनुहुन्छ, उहाँमा कतिको तपाईँ प्रभुलाई प्रशंसा दिनुहुन्छ, त्यो व्यक्ति मात्रै प्रभुको प्यारो छोरा भएर अँगालिएको हुन्छ है। तर कहिलेकाहीँ मात्रै आउनेछ, बिहान बेलुका प्रार्थना पनि छैन, धन्यवाद पनि छैन भने प्रभुले भुल्नुहुन्छ तपाईँलाई। तर उहाँले चाहिँ हामी मान्छेले जस्तो चटक्कै भुल्नुहुन्न, उहाँले चाहिँ परमेश्वरले चाहिँ तपाईँलाई फेरि निहाल्नुहुन्छ। यो छोराको जीवनमा बाधा आएपछि चाहिँ मलाई फर्किन्छ कि, मलाई हेर्छ कि भनेर उहाँले निहाल्नुहुन्छ। प्रियमण्डली, आज हामी चाहिँ त्यस्तो हुनुपर्दछ, किनभने तपाईँ र म चाहिँ प्रभुमा दिन प्रतिदिन उहाँमा तिर्खाउने व्यक्ति हुनुपर्दछ, भोकाउने व्यक्ति, उहाँमा प्यास हुने व्यक्ति हुनुपर्दछ। अनि मात्रै हाम्रो जीवनमा प्रभुले आशिष दिनुहुन्छ। आमेन। आज म फेरि पनि यता पहिलो तिमोथी 2:1 पदलाई म लिन गइरहेको छु, तपाईँहरूले हेर्न सक्नुहुन्छ। पहिलो तिमोथीको पुस्तक नयाँ करार पछाडि हामी जानेछौँ। पहिलो तिमोथी 2:1 पदलाई हामी लिनेछौँ।
सर्वप्रथम म आग्रह गर्दछु कि सबै मानिसहरूको निम्ति नम्र निवेदन, प्रार्थना र मध्यस्थता, बिन्ती र धन्यवाद चढाओ।
हेर्नु त, यहाँनिर पहिलो तिमोथी 2:1 चाहिँ सर्वप्रथम है, सर्वप्रथम म आग्रह गर्दछु कि सबै मानिसहरूका निम्ति नम्र र निवेदन है, हामीले सबै मानिसहरूको निम्ति प्रार्थना गर्नुपर्दछ, सबै जातिहरूको निम्ति हामीले प्रार्थना गर्नुपर्दछ। हेर्नु त, हाम्रो प्रार्थना त धेरै रहेछ नि। आज मानिसहरूसँग कुरा गरेर हामीले कहिले नसिध्याए जस्तो हाम्रो परमेश्वरसँग पनि कुरा गरेर हामीले कहिले नसिध्याउने रहेछौँ। हाम्रो प्रार्थना, हाम्रो अर्ज बिन्तीहरू चाहिँ धेरै रहेछ। यहाँनिर भनेको छ, मानिसहरूका निम्ति नम्र र निवेदन प्रार्थना गर र मध्यस्थ बिन्ती र धन्यवाद चढाऊ। हेर्नु त, परमेश्वरलाई चाहिँ हामीले हर समय धन्यवाद चढाउनु पर्दछ। हर समय तपाईँले र मैले प्रार्थनामा समय बिताउनु पर्ने रहेछ है। अस्ति हिजो हिजो हामी उता यहाँ वीरबहादुर दाई हुनुहुन्छ, उहाँको जेठी सासूको घरमा प्रार्थना गर्न गएका थियौँ। अनि जब हामी त्यहाँ म जाँदै थिएँ प्रार्थना गर्न, म यहीँ पसलबाटै हामी गयौँ लालमाया र म। अनि म त्यो स्कुटीभरि प्रार्थना गर्दै गर्दै जाँदै थिएँ। अनि साँच्चै नै त्यहाँनिर चाहिँ अचम्मको कुराहरू है। अनि त्यहाँतिर चाहिँ म जब हामी एक्लै भएर प्रार्थना गरिरहेका थियौँ, अनि उहाँको आफन्त चाहिँ त्यहाँ आएर है पुरा ठुल्ठुलो आँखाले हेर्ने। अनि त्यहाँनिर मलाई चाहिँ कस्तो अगुवाई भयो भने तैँले आँखा खोल भन्ने अगुवाई आवाज आए जस्तो भयो। यस्तो हेरेको त त्यहाँ भिडियो बनाए जस्तो गरिराखेको रहेछ है। अनि मैले प्रार्थना गरेँ, प्रभु यो के हुँदैछ होइन? हो, आज हामी सतर्क पनि हुने दिनहरू आएको छ, किनभने हामी जहीँ त्यहीँ हामी प्रार्थना गर्न जाँदाखेरि त्यहाँका व्यक्तिहरूले के गर्दैछ त्यो कुराहरू। अनि मैले सोधेँ त्यहाँनिर त्यहाँ उहाँको के अरे दाइलाई भने उहाँ को भनेर आफ्नै बुहारी रहेछ है। अनि हामी प्रार्थना गर्दा चक्क सोधे गर्दाखेरि उहाँ चाहिँ आएर पुरा यस्तो आँखाले हेरेर है पुरा एकदमै कालो न कालो भयो। किन त्यो प्रार्थना गर्दाखेरि परमेश्वरले होइन हामीलाई हरेक मानिसहरू हरेक व्यक्तिहरूको आचरण कुराहरू देखाउनुहुन्छ है। अनि उहाँ हामीले त्यहाँ प्रार्थना गरेर कुरा गर्दाखेरि उहाँ सट्ट तल गइहाल्नु भयो। अनि मैले आमेन भन्दै अनि जानुभयो। अनि पछि मैले कुरा गरेँ, एकदमै प्रार्थना गर्नुहोस् तपाईँहरू भनेर। अनि ए दिदी तपाईँ पनि प्रार्थना गर्न आउनुहोस् भनेर त्यहाँ मैले सुसमाचार सुनाएँ। हामीले केही पनि गरेको होइन, के तपाईँले भिडियो गर्नुभएको हो भनेको त होइन अरे भनेर भन्यो होइन। त्यो किनभने हामीले कतिचोटि हामी चाहिँ होसियारी पनि हुनुपर्दछ। परमेश्वरको वचनमा भनेको छ नि, बुङ्गुरभन्दा सोझो सर्पभन्दा चलाक हामी हुनुपर्दो रहेछ। एकदमै हामीले प्रार्थना गर्दाखेरि त्यो कुराहरू हिजो भयो होइन। अनि उहाँलाई चाहिँ धेरै चङ्गाइ भएर उहाँले भन्दै हुनुहुन्थ्यो हामी सबै परिवार चाहिँ बप्तिस्मा लिने अरे। अनि आज चाहिँ उनीहरू चाहिँ त्यहाँ अर्को ठाउँमा दाइले बोलाएको छ अरे। अब त्यहाँ सल्लाह गर्नु गएको अरे। बप्तिस्मा लिनुको लागि हामी कोही परिवारसँग सल्लाह गर्नुपर्छ, आफन्तलाई भन्नु पर्दैन, आफ्नो इच्छाको कुरा हो, आफ्नो इच्छाको कुरा हो होइन। अनि तसर्थ उहाँहरू चर्चमा आउनुभएको होला, सायद हिजै भन्नुभएको थियो म भ्याउँदिनँ होला भनेर होइन। त्यो आज हामी चाहिँ यहाँनिर भने जस्तै हाम्रो प्रार्थना चाहिँ सोझै परमेश्वरसँग हुनुपर्दछ है, सोझै पिताको घरमा हुनुपर्दछ। अनि हामीले त्यस्तो प्रार्थना चाहिँ कसरी सोझै हुन्छ त? तपाईँहरूलाई थाहा छैन होला है, सोझै कसरी हुन्छ त? कतिजना हाम्रो भाइहरूले परमेश्वरको वचनबाट पढ्नुभएको होला। हामीले सोझै प्रभुको घरमा पिताको सामुन्ने हामीले गरेको प्रार्थना चाहिँ कस्तो हुनुपर्दछ? हाम्रो पापहरूलाई मानिलिएर क्षमा मागेर होइन, अनि उत्तर पाएको चाहिँ त्यो प्रार्थना चाहिँ आज हामीले गऱ्यौँ भने हामीले जे कुराको लागि प्रार्थना गर्छौँ त्यो कुरा चाहिँ फ्याट्टै उत्तर आइसकेपछि चाहिँ सोझै परमेश्वरको घरमा पुगेको हामीले महसुस गर्छौँ। हामी सोझै उहाँको सामुन्ने पुगेको हामीले महसुस गर्छौँ। कतिचोटि म प्रार्थना गर्छु है, कतिचोटि हामी प्रार्थना गर्छौँ परिवारमा पनि, तर हामीले के भन्छ नि प्रभुको घरमा पुगेन कि क्या हो, हाम्रो प्रार्थना त कतैतिर लुकेर बस्छ कि क्या हो भन्ने महसुस हुन्छ मलाई पनि त्यो हुन्छ। किनभने कतिचोटि हामी संसारमा छौँ, संसारमा भएको कारणले गर्दा हामीले भुल गर्छौँ, गल्ती गर्छौँ, तर हाम्रो प्रभुको घरमा अनि कतिचोटि हामीले भन्छौँ नि, कति प्रार्थना गरे पनि मैले पाइनँ, मैले पाइनँ। हाम्रो बिसपले भन्छ कति यो साइकलको लागि प्रार्थना गरिसकेँ, साइकलै पाउँदिनँ, अबदेखि गर्दिनँ भन्छ कि उसले बेलुका बेलुका चाहिँ त्यो। तर त्यो होइन, उसले किन पाएन त त्यो कुरा उसले विचार गर्नुपर्छ आफ्नो। पहिला मैले पनि कति प्रार्थना गर्थेँ, मैले पाउँदिनँ थिएँ +2 पढ्दाखेरि। अनि हाम्रो दिदीहरूले प्रार्थना गर्दा चाहिँ फ्याट फ्याट पाउनु। अनि मैले त्यो बेला पनि भन्थेँ, तेरि यिनीहरूले मात्रै पाउँछ, मैले चाहिँ पाउँदिनँ। तर म परिवर्तन भएको थिइनँ। किन परिवर्तन भएको थिइनँ? मेरो जीवनमा धेरै घमण्ड, रिस, डाहाका कुराहरू थिए। त्यो कुराले गर्दाखेरि मैले नपाएको रहेछु। अनि पछि हाम्रो बिहे भइसकेपछि चाहिँ मैले प्रार्थना गर्दाखेरि जेको लागि प्रार्थना गरे पनि ठ्याक्क उत्तर आउँथ्यो कि। आमेन। अनि अहिले पनि मैले धेरैचोटि प्रार्थना गर्छु, कतिमा चुकेर कतिवटा उत्तरहरू मैले पाएको महसुस हुँदैन।
अनि प्रभुलाई म धेरैचोटि भन्ने गर्छु, प्रभु कतै तपाईँ मबाट हराउनु भयो कि म पो तपाईँबाट हराएँ? यो कुरा हामीले सोध्नुपर्छ उहाँमा, होइन? अनि आज तपाईँ र म पनि प्रार्थना चाहिँ हाम्रो एउटा सास फेरेको जस्तो हो, वचन चाहिँ हाम्रो एउटा खानेकुरा खाए जस्तो हो। आमेन।
Amen.
तपाईँले बुझ्दै हुनुहुन्छ?
Yes. Amen.
जब हामी चाहिँ प्रार्थना, हामी पानी नखाइकन तपाईँहरू कतिजना कति दिनसम्म बस्न सक्नुहुन्छ? हात उचाल्नु त। पानी नखाइकन तपाईँ कति दिन बस्न सक्नुहुन्छ कि कति घन्टा?
36 घन्टा।
26 घन्टासम्म हामी पानी नखाइकन पनि हामी रहन सक्छौँ।
घन्टा पानी नखाएर पनि बसिन्छ, बसेको नि हो।
हो, त्यो 36 घन्टा होइन, कतिजना त धेरै दिनसम्म पनि पानी खाँदैन। हाम्रो मरियम दिदी कति दिनसम्म केही पनि खानुहुन्न उहाँ। किन? प्रभुको शक्ति उहाँमा रहेको छ है, परमेश्वरको उपस्थिति। तर यो वचन पनि, यो प्रार्थना पनि आज हाम्रो त्यो पानी जस्तो हुनु पर्यो भन्न खोजेको मैले है, पानी जस्तो हुनु पर्यो भन्न खोजेको। अनि यहाँनिर भनेछ प्रेरित 12:5 पनि हामीले हेरौँ। प्रेरित पुस्तक प्रेरित 12:5, हजुर यहाँनिर प्रेरित 12:5 तपाईँहरू कसैले पाउनुभयो भने पढिदिनु होला, यता दाजुभाइ तर्फबाट पढे हुन्छ।
यसरी पत्रुस झ्यालखानामा राखिए, तर तिनका निम्ति मण्डलीले परमेश्वरलाई बडो जोशसँग प्रार्थना गरिरहेको थियो।
आमेन। हेर्नु त, यसरी पत्रुस चाहिँ एउटा झ्यालखानामा थियो, तर त्यहाँ चाहिँ मण्डली परिवारले उपवास बसेर पत्रुसको लागि प्रार्थना गरेको कुराहरू हामी पाउँछौँ। हेर्नुहोस् है, उपवास बसेर प्रार्थना गरेको कुराहरू हामी पाउँछौँ। अनि त्यो झ्यालखानाबाट चाहिँ यहाँनिर भनेको छ, यसरी पत्रुस झ्यालखानामा राखिए, तर तिनको निम्ति मण्डलीले परमेश्वरलाई जोरसँग प्रार्थना गरिरहेका थिए। अनि त्यतिखेर पत्रुस झ्यालखानामा रहँदाखेरि जोरसँग मण्डली परिवारले प्रार्थना गर्दाखेरि झ्यालखानाका ढोकाहरू पनि खोलेको हामीले पाउँछौँ धेरै खण्ड वचनहरूमा, होइन? अनि त्यहाँनिर धेरैचोटि हामीले प्रार्थना गर्नु चाहिँ इम्पोर्टेन्ट रहेछ। तपाईँहरू कतिजना दिदीबहिनीहरू घरमा बस्नुहुन्छ है? पहिला म सुत्केरी हुँदाखेरि है, बच्चा बिरामी हुँदाखेरि म कति प्रार्थना गर्थेँ कि त्यो बच्चाको लागि। तपाईँहरू पनि सायद त्यो हुनुहुन्छ। बिरामी बच्चा भयो भने तपाईँ धेरै त्यो बच्चाको लागि प्रार्थना गर्नुहुन्छ, तर त्यो बच्चा बिरामी नहोस् त तपाईँले एक दिन पनि त्यो बच्चालाई प्रार्थना गर्नुहुन्न, एक दिन पनि है। त्यो किनभने हामी चाहिँ बिरामी भएको अवस्थामा चाहिँ त्यो बच्चाको लागि चाहिँ हामीले धेरैचोटि प्रभुलाई बिराना गाउँछौँ, धेरैचोटि परमेश्वरलाई हामीले भन्छौँ, होइन? आफ्नो श्रीमान बिरामी हुँदा पनि हामीले धेरैचोटि भन्छौँ प्रभुलाई, तर श्रीमानले मस्त काम गरेर पैसा पठाइरहेको छ भने त्यो श्रीमानको लागि हामीमा त्यो तिर्सना हुँदैन, त्यो प्रार्थना हुँदैन। मैले तपाईँलाई यहाँ भन्न खोजेको कसरी भने, धेरैचोटि हामीले चाहिँ तर आफ्नो श्रीमान सुरक्षित भएर काम गरिरहेको बेला पनि हामीले प्रार्थना गर्नुपर्छ। श्रीमानले पनि श्रीमतीको लागि प्रार्थना गर्नुपर्छ। किन हामीले प्रार्थना चाहिँ प्रभुलाई स्वस्थ हुँदा पनि निरोगी हुँदा पनि उहाँलाई हामीले गर्नुपर्दो रहेछ। आमेन।
आमेन।
तपाईँ चाहिँ बिरामी हुँदा मात्रै पानी खानु पऱ्यो हुँदैन नि त, बिरामी नहुँदा पनि तपाईँले पानी धेरै खानुहुन्छ, खाना खानुहुन्छ, होइन? त्यो त्यस्तै हाम्रो प्रार्थना चाहिँ आज यो यहाँनिर चाहिँ पत्रुसलाई मण्डली परिवारले गरेको जस्तो प्रार्थना चाहिँ आज हामी पनि प्रत्येक मण्डली परिवारको लागि गर्नुपर्दो रहेछ। हाम्रो प्रार्थना धेरै रहेछ। कतिचोटि हामीले के के ए कति गर्ने प्रार्थना पनि भन्छौँ होला, कतिचोटि हामी भन्छौँ, तर त्यो होइन प्रिय मण्डली, तपाईँ र मैले चाहिँ प्रार्थनाको उत्तर चाहिँ एक दिन पाउँछौँ। अनि हामीले एफिसी 6:18 पदमा पनि हामी हेरौँ, यहाँनिर पनि पवित्र आत्माका शक्तिद्वारा हामीले प्रार्थना चाहिँ गर्नुपर्दछ है। कतिचोटि हामीले प्रार्थना गर्छौँ, तर पवित्र आत्माको शक्ति बेगरको प्रार्थना चाहिँ व्यर्थ पनि हुन्छ, होइन? व्यर्थ।
एफिसी 6:18 हामी हेरौँ। एफिसीको पुस्तक।
सारा प्रार्थना र निवेदन साथ सब समय पवित्र आत्मामा प्रार्थना गर। यस उद्देश्यले लगनशील र सतर्क भएर सबै सन्तहरूका निम्ति प्रार्थना गरिरह।
हामी हेर्नु त, यहाँ भनेको छ, सारा प्रार्थना निवेदन साथ सबै समय पवित्र आत्मामा प्रार्थना गरौँ। हामीले चाहिँ आज पवित्र आत्मामा उहाँमा भएर प्रार्थना गर्नुपर्दछ। आमेन।
आमेन।
तपाईँहरूले प्रार्थना गर्दाखेरि चाहिँ पवित्र आत्मामा उहाँमा रहेर प्रार्थना गर्नुपर्दो रहेछ। अनि सबै समय चाहिँ पवित्र आत्मामा प्रार्थना गर। यस उद्देश्यले लगनशील र सतर्क भएर पनि सबै सन्तहरूको निम्ति प्रार्थना गरिरहु। लगनशील भनेको चाहिँ के हो थाहा छ तपाईँलाई? तपाईँ चाहिँ प्रार्थना गर्नुहुन्छ तर मण्डली आउनुहुन्न, प्रार्थना गर्नुहुन्छ तर वचन चाहिँ पढ्नुहुन्न, अनि प्रार्थना गर्नुहुन्छ यता गल्ती पनि गर्नुहुन्छ, तर त्यो चाहिँ लगनशील होइन है। लगनशील चाहिँ हामी प्रभुमा, प्रभुले भन्नुभएको छ हामीलाई 6 दिनसम्म तिमी परिश्रम गर, सातौँ दिनको दिन चाहिँ तिमीले मलाई समय देऊ। तर हामीलाई के 6 बजेदेखि बेलुका 6 बजीसम्म समय दिनु भन्नुभएको छैन उहाँले। उहाँले भन्नुभएको छ 2 घन्टा त मलाई देऊ है। आज हामी कतिचोटि हामी त्यो कुराहरूलाई भुल्छौँ है। अनि प्रार्थना पनि गर्छौँ, कति प्रार्थना गर्छौँ खोइ केही हुँदैन भन्छौँ, कति प्रार्थना गर्छौँ खोइ कहिल्यै निको पनि हुँदैन होइन। त्यस्तो हो। हामी चाहिँ हर समय प्रभुलाई प्रार्थनामा रहनु पर्दछ, हर समय हामी उहाँलाई पुकार्नु पर्दछ। मैले यो हप्ता प्रभुलाई मैले धन्यवाद दिनुपर्ने कुराहरू थियो होइन। मैले धेरै प्रार्थना गरेको थिएँ, प्रभु कसरी मैले भर्ना गर्ने बच्चाको, अनि अस्ति शनिबारको किस्ता तिर्नुको लागि पनि मसँग थिएन। अनि मैले भन्दै थिएँ अब सबैलाई तिर भनेर आफै बोल्नुपर्छ, आफूले नतिर्दाखेरि उनीहरूले मलाई भन्लान् कि भनेर तिर पनि थियो, त्यो खाता पल्टाउँदा त देखिन्छ त्यहाँनिर। अनि तिर थियो, मैले प्रार्थना गरिरहेको थिएँ, तर प्रभुले मलाई जुटाउनु भयो। आमेन।
आमेन।
अनि मलाई त 50वटा चल्ला पनि प्रभुले जुटाउनु भयो। यो प्रार्थनाको उत्तर हो। मसँग चल्ला राख्ने भनेर धेरै पहिलादेखि योजना थियो, तर पैसा नभएको कारणले मैले राख्न सकेको थिइनँ। तर अस्ति मङ्गलबार मात्रै त्यो दाईको हृदयमा प्रभु बोलेर, अनि दाई मसँग त पैसा छैन, म त नराख्ने भनेर भनेको, उहाँले मलाई भन्नुभयो पर्दैन, तपाईँलाई म ल्याइदिन्छु। आमेन। किन हामी प्रार्थना गर्नुपर्दछ, हामीले हर समय प्रार्थना गर्नुपर्दछ। उहाँले दिनुहुन्छ हामीलाई, हाम्रो आवश्यकता उहाँले पुरा गर्नुहुन्छ। आमेन।
आमेन।
परमेश्वरलाई धन्यवाद होस्। अनि फेरि पनि अब म धेरै समय लिँदिनँ, अब म सर्टकटमा जाँदैछु। अनि यहाँनिर हामी अन्तिम क्षणलाई लियौँ। फेरि पहिलो तिमोथी 1:8 पदलाई म लिएर, अनि तपाईँहरूले घरमा गएर मत्ती 6:6 पद पनि हेर्न सक्नुहुन्छ। लुका 18:10 पदमा पनि यही शब्दहरू लेखिएको छ। लुका 18:1 पदमा पनि तपाईँहरूले प्रार्थना सम्बन्धी नै पाउनुहुन्छ है। अहिले चाहिँ हामी एउटा खण्डलाई मात्रै लियौँ। पहिलो तिमोथी 1:8 हामी हेरौँ।
पढ्ने हो।
हजुर, तपाईँहरूले पाउनुभयो भने पढिदिनुहोस्।
हामी जान्दछौँ, हामी
2:8 है, होइन, पहिलो तिमोथी 2:8।
2:8 के को? यसकारण सबै ठाउँमा पुरुषहरूले पवित्र हात उठाएर बिना क्रोध र बिना विवाद प्रार्थना गरून् भन्ने म चाहन्छु। आमेन।
आमेन।
हेर्नु त यहाँनिर चाहिँ सरी, पहिलो तिमोथी 2:8 पदमा चाहिँ 2:8 चाहिँ यसकारण सबै ठाउँमा पुरुषहरूले पवित्र हात उठाएर है विनम्र क्रोध र निवेदन साथ होइन उहाँमा प्रार्थना गर्नुपर्ने रहेछ। आज पुरुष जातिलाई मात्रै भनेको होइन त्यो कुरा है, हामी स्त्री जातिलाई पनि भनेको जस्तो त्यहाँनिर होइन। स्त्रीहरूले पनि पवित्र भएर उहाँमा रहेर हामीले प्रार्थना गर्नुपर्दछ। प्रार्थनामा चाहिँ एउटा शक्ति छ भनेर यहाँ वचनमा भनिएको छ होइन। अनि आज हामी कतिचोटि हामीले प्रार्थनामा हामी रहँदैनौँ, होइन? अनि यसरी नै म तपाईँलाई एउटा के अरे पहिलो थेसलोनिकी 5:17 पदलाई पढेर अन्त गरेर हामी प्रार्थना गर्नेछौँ। यहाँनिर यसरी लेखेको छ, निरन्तर प्रार्थना गरिरह। हेर्नुहोस् है, निरन्तर प्रार्थना गरिरह, निवेदन साथ प्रार्थना गरिरह, पवित्र आत्माद्वारा प्रार्थना गरिरह है। पहिलो थेसलोनिकी 5:17 पदमा हामीले हेऱ्यौँ भने निरन्तर हर समय प्रार्थना गरिरह, होइन? हर समय उहाँमा पुकारिरह। हामीले काम गर्दा पनि हामीले प्रार्थना गर्न सक्छौँ, हामी कुनै यात्रा गर्दा पनि प्रार्थना गर्न सक्छौँ, प्रभुलाई हामीले पुकार्न सक्छौँ। आमेन। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ अनि वचनलाई म यति नै राख्नेछु। आउनुहोस्।